आज चाहिँ म गाउँमा आएको छु। अहिले चाहिँ ठ्याक्कै 6 बजिसक्यो। गाउँमा चाहिँ पुरै बर्खा लागिसकेछ, जङ्गल जङ्गल देखिरहेछ। यो चाहिँ तल दाइको घर। यता चाहिँ पुरै कुहिरो लगाइरहेछ, कुहिरो कुहिरो लगाइरहेछ। को कोलाई गाजर चाहिन्छ, गाजर लिन आउनु है हाम्रो घरमा। गाजर यो चाहिँ नफलेको रहेछ। यो चाहिँ मेरो बुढाले थाङ्ग्रो दिइरहेको जानुभएको थियो, काँक्रो चाहिँ फलेको छैन, अब फल्छ होला बिस्तारै बिस्तारै। यो चाहिँ हाम्रो घरदेखि पारिभित्ता देखिने जङ्गल। राम्रो सुन्तलाको बोट यत्रो भइसक्यो। यहाँ सुन्तला कति ठुल्ठुलो फलेको हेर्न सक्नुहुन्छ तपाईँहरूले, कति ठुलो ठुलो। आमा यो त झन् कत्रो, कति ठुल्ठुलो फलेको। आमामा हेर्नु यहाँ सुन्तला मजाले फले। ए भैँसीको मलमा भएको फर्सीको मुन्टो म टिप्दैछु। झरी भएछ फर्सीको मुन्टो पनि अलिअलि मात्रै रहेछ, धेरै। ए फर्सी फेरि यता नि रहेछ। चाहिँ यहाँ कस्तो राम्रो, यहाँ पनि। यहाँ कति राम्रो रहेछ यहाँ। यति टिपे फर्सीको मुन्टो। ए फर्सीको मुन्टो हाम्रो तरकारी आजको चाहिँ यही हुन्छ। यो चाहिँ आजको तरकारी, आजको फर्सीको मुन्टो टिपेर मैले हेर्दै छु। गोलभेडा र डल्ले खुर्सानी पनि छ। ल फर्सीको मुन्टो र साग हेर पकाउँछु। यो चाहिँ यही हो हाम्रो।
आजको खाना चाहिँ पाकिसक्यो। मेरो फेभरेट फक्सीको मुन्टा, मलाई चाहिँ एकदम मनपर्छ। बेलुका दुध यति दिन्छ, बिहान चाहिँ योभन्दा अलिकति धेरै दिन्छ। अहिले चाहिँ यति नै।